नमस्ते साथीहरू, यो फेसबुकमा अहिले सामाजिक सञ्जालमा विभिन्न समाचारहरू आइराखेको छ होइन। मेसेन्जरहरू ह्याक गरेर पैसा माग्ने के गर्ने, सायद त्यस्तै हेतुले होला मलाई पनि त्यस्तै प्रयास भयो दुई तिन दिन अगाडि। एकजना मेरो चिनेकै साथी पहिले चाहिँ होइन मेरो डिएक्सनकै मेम्बर हुनुहुन्थ्यो, एकजना पार्टनर हुनुहुन्थ्यो है, रामुराज धामी भन्ने। उहाँसँग लामो समय भयो त कुराकानी नभएको, तर एक दुई दिन अगाडि चाहिँ उहाँले मलाई मेसेज गर्नुभयो मेसेन्जरमा। मेसेज गरेर उहाँले मलाई के भन्नुभयो भने एउटा त्यो कोठा जस्तोमा दिएर यो कोठाभित्र लेखेको मधुरो मधुरो त्यो दिएर यो कति हो यो चिन्नुहोस् भन्नु। अनि 771 थियो, ए 871 थियो, मैले 871 भनेको। त्यसपछि मलाई एकैचोटि कङ्ग्रेचुलेसन, ल तपाईँलाई बधाई छ, ल तपाईँको ब्याङ्क अकाउन्ट दिनुहोस्, तपाईँको ई सेवाको आइडी दिनुहोस् भन्यो मलाई उताबाट। अनि मैले पनि के हो रहेछ भनेर ट्राई गर्नको लागि ई सेवाको नम्बर दिएको। खै त्यसपछि मलाई फेरि जिमेल माग्यो। अनि त्यहाँ मलाई थाहा भयो यसले पनि मेरो फेसबुक होइन ह्याक गर्न खोजेको रहेछ, मेसेन्जर ह्याक गर्न खोजेको रहेछ जस्तो लाग्यो है। अनि त्यही भएर म चाहिँ अब तपाईँहरूलाई के भन्न चाहन्छु भने विशेष गरेर जो मेरो साथीभाइ, मेरो आफन्त, म जोसँग आर्थिक कारोबार जुन विद्युतीय प्रक्रियाबाट गर्छु होइन, उहाँहरूलाई चाहिँ मैले कतिलाई त भनि पनि सकेँ है, तपाईँहरूले यदि मेरो अकाउन्टबाट अथवा तपाईँलाई पैसा माग्यो भने पैसा म नभई मलाई कन्फर्म नगरिकन चाहिँ नदिनुहोस् है भनेर भनिसकेको छु। र तपाईँहरू पनि सतर्क हुनुहोस् है, यसरी मेसेन्जरबाट कसैले पनि मेसेज माग्छ भने अथवा भिडियो कल गरेर अथवा उनै हो भन्ने यकिन भएर मात्रै पैसा दिने गर्नुहोस् है। यो चाहिँ अहिले एकदमै बिगबिगी रहेछ। मलाई पनि ट्राई गरौँ एकजना साथीले, सायद त्यो रामुराज धामी भन्ने मान्छे चाहिँ मेरै चिनेकै मान्छे हो पहिले, तर सायद उसको मेसेन्जर ह्याक भएको होला। अहिले चाहिँ मैले उसलाई ब्लक गरिसकेँ, बारम्बार मेसेज आएको आएकै गरेर। अब के गर्ने, काहीँ रिपोर्ट गर्ने ठाउँ त्यस्तो के छ, कसैलाई आइडिया छ के रिपोर्ट सिपोर्ट गर्न मिल्छ त्यो?